राति सधैँ शान्त हुन्छ, तर कहिलेकाहीँ 12 बजे, 1 बजे, 2 बजे अचानक कुनै कुकुर टाढाबाट होइन, मानौ कि तपाईको ढोकै अगाडिबाट कराउन सुरु गर्छ। कहिलेकाहीँ कुकुरले आकाशतिर हेरेर कराउँछ, कहिलेकाहीँ एउटै दिशातिर, त कहिलेकाहीँ तोकिएको निश्चित समयमा मात्रै, र कहिलेकाहीँ किन हो किन मनै चिसो हुने गरी डराउने गरी कराउँछ। यस्तै क्षणहरूलाई शास्त्रहरूले संयोग होइन, एउटा संकेत भनेका छन्। अनि यसको सबैभन्दा नजिकको सम्बन्ध केतु ग्रहसँग हुन्छ। जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्च लेखनाथ उस्ती, यहाँहरू सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। यदि यो जानकारी हजुरहरूलाई उपयोगी लागेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अब कुकुर राति कराउनु भनेको एउटा आध्यात्मिक च्यानल खुल्नु हो। हाम्रो जति 5 इन्द्रिय छन्, कुकुरको 7-8 वटा इन्द्रिय सक्रिय हुन्छ। विशेष गरी अदृश्य छाया, नकारात्मक तरङ्ग, घर परिवारमा आउने ऊर्जात्मक परिवर्तन, मृत आत्माको आवागमन, ग्रह दोषको कम्पन, यी कुराहरू कुकुरले पहिल्यै महसुस गर्छन्। त्यसैले शास्त्रमा भनिएको छ, कुकुर रातिको दूत हो। ऊ आध्यात्मिक संसारबाट आएको संकेत तुरुन्तै टिप्छ। कुकुर विशेष गरी 3 प्रकारले संकेत दिन्छ। ज्योतिष मान्यता अनुसार यदि कुकुर पूर्व दिशातिर हेरेर कराउँछ भने घरमा कुनै नयाँ परिवर्तन हुँदैछ, नयाँ काम, नयाँ अवसर, नयाँ आगन्तुक वा नयाँ अध्याय सुरु हुन लागेको सूक्ष्म संकेत हो। कुकुर दक्षिण दिशातिर हेरेर करायो भने शनि केतुसँग सम्बन्धित कर्म सक्रिय भएको मानिन्छ। पारिवारिक तनाव, रोकिएको काम, पुरानो समस्याको पुनरागमन हुन सक्छ। अब नम्बर 3, कुकुर पश्चिम वा उत्तरतिर हेरेर कराउँछ भने घरका सदस्यको स्वास्थ्य, मान, धन, मानसिक शान्तिबारे संकेत दिन्छ। ऊ आफै जान्दैन, तर ग्रहगत कम्पन उसले मानिसले भन्दा धेरै नै पहिले महसुस गर्न सक्दछ। अब कुकुर र केतुको एउटा अटुट सम्बन्ध छ। वैदिक ज्योतिषमा कुकुर भनेको केतु ग्रहको वास्तविक प्रतीक हो। केतु ग्रहको अब मुख्य विषय भनेको पुरानो कर्म, आन्तरिक डर, आध्यात्मिक उन्नति, अदृश्य शक्तिहरू, मोक्ष, रहस्य। यदि केतु बलियो छ भने मानिस भविष्यसँग कहिल्यै डराउँदैन, मन शक्तिशाली हुन्छ, अन्तर्ज्ञान बलियो हुन्छ। र केतु फेरि त्यसै गरी कमजोर छ भने रातिको कराउँदो आवाजले मानिसलाई एक प्रकारको डर पैदा गर्छ, मन अशान्त बन्छ, गहिरो चिन्ता आउँछ। धेरैजसो मानिसहरू यही स्थितिमा हुन्छन्। अब कुकुर किन विशेष गरी राति कराउँछ? दिनको उज्यालो, सूर्यको तेज र ग्रहहरूको बाहिरी प्रभावले नकारात्मक ऊर्जा कमजोर हुन्छ, तर राति ग्रहहरूको कम्पन सिधै पृथ्वीको सतहमा झर्छ। विशेष गरी राहु केतुको प्रभाव राति धेरै बलियो हुन्छ। यसैले कुकुरले रातिको समय आध्यात्मिक संसारसँग सबैभन्दा पहिले ट्युन गर्छ। अब कुकुर राति कराउने विशेष गरी 4 प्रमुख आध्यात्मिक सङ्केतहरू के के हुन सक्छन्, यी बारेमा चर्चा गरौँ। घर वरिपरि पुरानो ऊर्जा सक्रिय हुनु, पुरानो स्थान, पुराना घर, पुराना स्मृति वा घटनाको कम्पन सक्रिय हुन्छ। कुकुरले त्यो छाया तरङ्ग महसुस गर्छ। नम्बर 2, पूर्वज पितृको ऊर्जा नजिक आउनु। पितृदोष भएको व्यक्तिको वरिपरि कुकुरले असामान्य व्यवहार देखाउँछ। ऊ रातभरि नसुतिकन कराएर जागरण बसेर भुकिरहन्छ। अब त्यस्तै गरी नम्बर 3, ग्रहको दोषको प्रभाव बढ्नु। यदि केतु कमजोर भएका मानिसहरूको नजिक कुकुर धेरै नै संवेदनशील हुन्छ। कहिलेकाहीँ भेटेपछि टाउको झुकाएर हेर्छ, कहिलेकाहीँ बिना कारण कराउँछ। र नम्बर 4, घरमा सकारात्मक परिवर्तन हुन लाग्नु। कहिलेकाहीँ कुकुरले कराएको मतलब घरमा नयाँ ऊर्जा प्रवेश गर्न लागेको पनि हुन्छ, नयाँ योजना, नयाँ अवसर, नयाँ सुरुवात। कुकुर किन कहिलेकाहीँ एकै व्यक्तिलाई हेरेर कराउँछ? यो एकदमै गहिरो प्रश्न हो र यसको ज्योतिषीय उत्तर यस्तो हुन्छ। कतिपय व्यक्तिमा केतु कमजोर हुन्छ, पुरानो कर्म बोकेको हुन्छ, आध्यात्मिक बाटो खुल्न लागिरहेको हुन्छ। कुकुरले त्यस्तो व्यक्ति देख्यो भने प्रतिक्रिया एकदमै अनौठो हुन्छ। केवल 3 प्रकारका मानिसलाई कुकुरले असामान्य व्यवहार गर्छ। जन्मकुण्डलीमा केतु कमजोर भएकाहरू, पछिल्लो समयमा मानसिक रूपमा अत्याधिक तनाव भएकाहरू, घर वरिपरि आकस्मिक ऊर्जा बढ्यो भन्ने संकेत गर्नेहरू। अब मुख्य कुरा कुकुरसँग सम्बन्धित 7 शक्तिशाली आध्यात्मिक उपाय। यी उपायले तपाईलाई मन मात्र शान्त बनाउँदैन, केतु ग्रहलाई अत्यन्त शुभ बनाइदिन्छ। नम्बर 1, हरेक शनिबार वा सोमबार कुकुरलाई खाना खुवाउनुहोस्। दुध, रोटी, भात, दाल जुनसुकै साधारण खाना खुवाउन सक्नुहुन्छ। नम्बर 2, कुकुर आफूसँग आउँदा कहिल्यै उसलाई गाली नगर्नुहोस्, नपिट्नुहोस्। ज्योतिषले भन्छ कुकुर तपाईँको पुरानो कर्म बोकेर त्यसै क्षण टाढा लान आउँछ। नम्बर 3, कुकुरलाई पानी राखिदिनुहोस्। तपाईँको घर बाहिर राखिएको पानी केतुको ऊर्जा सन्तुलन गर्छ। नम्बर 4, दालमा बनेको रोटी कुकुरलाई खाने व्यवस्था सँगसँगै दिनको एक समय तपाईँले रोटी खुवाउनुहोस्। नम्बर 5, कुकुरले राति कराउँदा 1-2 मिनट शान्त बसेर मन्त्र जप्नुहोस्। ओम केतवे नमः। यो मन्त्र तपाईँले कम्तीमा 108 पटक जप्दा पनि केतुको प्रभाव तुरुन्तै सन्तुलन हुन्छ। नम्बर 6, कुकुरलाई एकपटक तपाईँले उसको शिरमा हात लगाइदिनुहोस्, आशीर्वाद प्राप्त हुन्छ। केही कुकुर स्वभावैले डराउला, तर डराएर होइन, भर्खरै देखेको बेलामा आस्थाले हात लगाउन सक्नुभयो भने केतु तपाईँको शुभ दिशातिर जान्छ। नम्बर 7, राति कराउने कुकुरलाई टाढाबाट आशीर्वाद दिनुहोस्। हात जोडेर मनमा नै भन्नुहोस्, तिमीलाई मेरो आशीर्वाद छ, तिमीले सङ्केत दिएकोमा म कृतज्ञता व्यक्त गर्दछु। पुरानो कर्म चिरेर केतुको मार्ग अवश्य खुल्नेछ। यदि तपाईँको कुण्डलीमा केतु कमजोर छ भने कुकुरसँगको सम्बन्ध तपाईँको जीवन परिवर्तन गर्ने सबैभन्दा छिटो उपाय हो। केतु कमजोर छ भने निर्णयमा ढिलाइ हुन्छ, मन अशान्त बन्छ, आध्यात्मिक दिशाहीनता बन्छ। त्यसैले 7 दिनसम्म कुकुरसँग सम्बन्धित कर्म गर्नुभयो भने केतुको ऊर्जा लगभग तपाईँको 40 देखि 60% सुध्रिन्छ। अनि केतु बलियो भयो भने मन शान्त बन्छ, छैटौँ इन्द्रिय बलियो हुन्छ, भाग्य खुल्छ, आध्यात्मिक मार्ग स्वतः सक्रिय हुन्छ, तपाईँको मनबाट डर हट्छ, जीवनमा अनपेक्षित लाभ आउँछ। यदि हजुरहरूलाई यो विषय जानकारी मन पर्यो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्दै लाइक, कमेन्ट र यो सामग्री अरू माझ पनि सेयर मार्फत पुर्याउन नभुल्नुहोला। आगामी दिनमा फेरि यस्तै ज्ञानवर्धक जानकारीहरू लिएर म पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।